आज हामी फेरि केही छलफलहरू सुरु गरौँ है। आजको छलफल चाहिँ लगभग 25 मिनटदेखि आधी घन्टाको छलफल हुन्छ। यो छलफलमा चाहिँ तपाईँहरूको जति असहज र औडा हुन्छ नि, त्यो आफ्नो पीडाले, आफ्नो असहजताले, त्यसलाई कसरी म्यानेज गर्न भनेर सिक्दैछौँ। जम्मैजना म्युटै बस्नु है। यहाँ अहिले अनम्युट गर्न थाल्नु भने मलाई यहाँ गाह्रो हुन्छ कि म एक्लै छु। हामीले हाम्रो सोचहरू, हाम्रो मस्तिष्कको सक्रियताहरू, हाम्रा मनका तरङ्गहरू जति बढी त्यसले ट्रिगर गर्ने फ्याक्टरहरूलाई साथ दिँदै सोचलाई पनि आफूले जानेर या नजानेर त्यो जुन आफूलाई दुःख दिने, आफूलाई असहज बनाउने, आफूलाई औडा र बेचैन बनाउने सोचहरूलाई मद्दत गर्न जस्तो प्रकारको हरकतहरू गरिन्छ भने त्यसले दुःख दिन्छ धेरै। जस्तै मैले भन्न खोजेको के भने आफू जे तरिकाले एनालाइसिस गरिन्छ नि, त्यो एनालाइसिस गर्दा आफूलाई गाह्रो हुने बित्तिकै आफूले के बुझ्नुपर्छ भने मेरो सोच सक्रिय बढी भयो, मेरो वैचारिक सक्रियता बढी भयो, म जुन तरिकाले व्याख्या गर्दैछु, सोच्दैछु, मनन गर्दैछु, बुझ्दैछु, त्यो बुझाइ नै गलत भयो। त्यो बुझाइ गलत भइसकेपछि आफूलाई कहिल्यै सजिलो बनाउँदैन। याद गर्ने है, जम्मैले के याद गर्नुपर्छ भने म जति सोच्दैछु, जति मनन गर्दैछु, जति आफूले आफूलाई तर्क वितर्क गर्दैछु, त्यो तर्क वितर्क बुझाइ नै गलत तरिकाले विश्लेषण र व्याख्या हुन थालिसकेपछि त आफूलाई कहिले शान्ति दिँदैन, कहिले सजिलो हुँदैन। त्यसकारण बुझ्नुपर्ने के छ भने मेरो सोचलाई जतिखेरै प्रेजेन्टमा लिएर आउनु पर्छ, नत्र मेरो यो दिमागले जे पनि सोच्न भ्याइदिन्छ। मेरो सोच प्रेजेन्टमा नल्याएसम्म, मेरो मुमेन्टहरू प्रेजेन्टमा नल्याएसम्म, मेरो वातावरण मलाई यी अहिले नटिकाएसम्म मेरो दिमागले जहाँ कहीँ पनि जान सक्छ, किनभने मलाई प्रब्लम छ, मलाई समस्या छ। के समस्या छ? अर्थ अनर्थ लगाएर सोच्ने, विषयवस्तुलाई राम्रोसँग एनालाइसिस गर्न नसक्ने, गाह्रो अवस्थालाई सजिलो बनाउन नजान्ने, कुनै पनि तरिकाले ढङ्गहरू पुर्याउन नसक्ने, जति जे जे भ्याएको छ त्यो सबै सत्य मानिदिने, जे आफूलाई लाग्छ त्यो बाहेक अरू केही होइन जस्तो महसुस गरिदिने र आफ्नो पीडाहरू बढाउनको लागि सक्रिय भूमिका खेल्ने। यो मेरो प्रब्लम छ। मेरो पीडा बढाउनलाई, मलाई नकारात्मक दृष्टिकोणले हाबी गराउनलाई, मैले मलाई खुसी बनाउन नबनाउनको लागि के के कता चाहिँ गाह्रो छ, के चाहिँ असहज छ, कुन चाहिँ बेचैन, कुन चाहिँ कुराले मलाई सताउँछ, त्यतातिर चाहिँ बढी जोड दिने, त्यतातिर चाहिँ बढी ध्यान दिने, त्यतातिर चाहिँ बढी महत्त्व दिने मेरो बानी छ, मेरो प्रब्लम छ, अथवा मेरो रोगले मलाई त्यो तरिकाले अगाडि बढाइदिएको छ भने अझै झन् म त्यसलाई सक्रिय बनाउनु हुँदैन। किनभने म त अब जागरुक युवा भइसकेँ, जागरुक व्यक्ति भइसकेँ, मैले मलाई अवेरनेस ल्याइसकेँ, मैले मलाई सचेत गराइसकेँ भने अझै त्यतातिर जानु हुँदैन है। त्यो भयो भने घाटा मलाई नै छ, मलाई नै अप्ठ्यारो छ। त्यो नजाओस् भनेर नै औषधि चलाइसकेको छ। धेरै दिमाग सक्रिय भयो उसको, अलि निष्क्रिय बनाऊँ भनेरै औषधि चलाएको छ। धेरै दुखी भयो, अलिक खुसी बनाइदिउँ भनेर औषधि चलाइरहेको छ। धेरै उसको पपअप भन्छ क्या, धेरै यो ट्रिगर फ्याक्टरहरू आयो है, यसलाई त कम गराउँ भनेर औषधि चलाइरहेको छ, अथवा त्यसको त्यो नहोस् भनेर आफ्नो इच्छा गराइरहेको छ भने अझै उल्टो आफूले अर्थ अनर्थ लगाएर पीडित हुनु अब हुँदो रहेछ। मेरो मस्तिष्कलाई, मेरो दिमागलाई, मेरो मनलाई, मेरो फिलिङ्सलाई, मेरो इमोसनहरूलाई, जे जे छ सबैलाई मैले प्रेजेन्टमा ल्याउँदै अनि शङ्का कम गर्दै, बेचैनहरू कम हुँदै, दिगदारीपनहरू कम गराउँदै, मलाई केले दिक्क लागिराखेको छ त, मलाई केले शङ्का गरी बनाइराखेको छ, मलाई केले घबराहट बनाइराखेको छ, मलाई केले तडपाएको छ, मलाई केले रिस उठाएको छ, मलाई केले गाह्रो बनाएको छ भनेर बुझ्न नखोजिकन आफै मेरो दिमागले झन् मलाई ट्रिक गरेको दिमागले मलाई गेम खेलिरहेको छ यो दिमागले, अनि यसैको पछि लाग्यो भने के हुन्छ? गाह्रो हुन्छ। त्यसकारण के बुझ्ने, यतिखेर म मेरो दिमागको पछि लाग्नु हुँदैन। मेरो दिमागले मलाई गेम खेलेको छ, ट्रिक गरे हो, जिस्क्याएको मात्रै हो, मलाई लागेको मात्रै हो, मेरो धारणा बनाएको मात्रै हो। मैले मलाई विभिन्न धारणाहरू बनाएको छु, किनभने मेरो दिमाग अहिले मेरो हातमा छ। मेरो हातमा मलाई प्रब्लम भइसकेपछि मेरो दिमाग मेरो हातमा छ, मलाई प्रब्लम छ भनेपछि अनि मैले त उल्टो न उल्टो अनर्थ अर्थ लगाइदिइहाल्छु। याद गर्नु है, मलाई प्रब्लम छ, मेरो दिमाग मैले चलाइराखेको छु।
अथवा मेरो दिमागले मलाई चलाइराखेको छ। मान्छे यी दुइटैमा फङ्सनल छैन। एकदमै कस्तो छ भने नमिली नमिली, नभई नभई, नभएको नभएको, कता कता जुन चाहिँ सोच्नुपर्ने त्यो सोच्दिने, जुन चाहिँ सोच्नुपर्छ त्यो नसोच्ने, जे बुझ्नुपर्छ त्यो बुझ्न सक्दैन, जे बुझ्नु हुँदैन त्यो बुझ्छ भने यतिखेर त म त सेन्सिटिभ अवस्थामा छु, संवेदनशील अवस्थामा छु। अनि अझै मैले मेरो दिमागलाई प्रेजेन्टमा नल्याएर विभिन्न पुरै कल्पना तरङ्गमा अथवा तार्किक तरङ्गमा अथवा आफ्नै मनगणन्ती हिसाबले व्याख्या गर्न थाल्यो भने त मैले दुःख पाउँछु नि त भनेर आफूले आफूलाई सम्झाउने, अवेर गराउने, सचेत गराउने, ज्ञानी बनाउने। यतिखेर याद गर्नु है, के बुझ्ने भने म यतिखेर राम्रो सोच्न सक्दिनँ, होपलेसको सिलसिलामा पनि, वर्थलेसको केसमा पनि, हेल्पलेसको अवस्थामा पनि, अथवा लोन्ली फिल गर्दा पनि, अथवा बेचैन हुँदा पनि, असहज हुँदा पनि, कसैसँगको सम्बन्धमा पनि, आफ्नो जिन्दगीमा पनि, पास्टका कुराले पनि, फ्युचरको कुराले पनि, तिललाई पहाड बनाउने कुराले पनि, स्वीकार्न नसक्ने कुराले पनि, जीवन र जगतका विषयलाई जोडेर आफू एकदमै नमिठो र नरमाइलो हुँदाको अवस्थामा पनि कस्तो हुन्छ भने तपाईँ जति दुखी अवस्थामा हुनुहुन्छ माहौल पनि त्यति नै दुःखदायी हुन जान्छ। याद गर्नु है, तपाईँ जति दुखी अवस्थामा हुनुहुन्छ तपाईँको सिचुएसन पनि त्यति दुखी हुन्छ। तपाईँ मजा आउँदा यही घाम कति टलल टल्किन्छ, तपाईँलाई झ्याउ लाग्दाखेरि यस्तो यो घामै मजा आउँदैन, यतिखेर अन्धकार रमाइलो बाहिर जस्तो मजा आइरहेको छ, गइन्छ अब यो क्लास सकिन्छ आनन्दले होइन, घर गइन्छ, गफ गरिन्छ होइन त, मजा आउँदा कति आनन्द छ। कोहीलाई यो जिन्दगी कहाँ गएर यस्तो झ्याउ कस्तो, हेर्नु त यो माहौल त केही होइन रहेछ नि, माहौल केही होइन, म सबथोक रहेछु। म खुसी हुँदा माहौल सजिलो हुँदो रहेछ, म दुखी हुँदा माहौलै दुःखपूर्ण हुँदो रहेछ। मैले अस्ति नै कहाँ भनेको थिएँ, प्रकृतिले नै मलाई साथ दिएन भन्थ्यो। हेर्नु त किन भने त उसले, उसको मुड ठिक छैन, उसलाई गाह्रो छ, त्यो गाह्रो अवस्थामा प्रकृति पनि गाह्रो देखिन्छ, वरिपरिका मान्छे पनि गाह्रो देखिन्छ, वरिपरिका अवस्था पनि गाह्रो देखिन्छ, तपाईँका आफ्ना भनिएका पनि गाह्रो देखिन्छ। त्यसकारण के बुझ्ने, ए मलाई यस्तो हुँदा यस्तो हुँदो रहेछ, मलाई गाह्रो हुँदा केही पनि सजिलो हुँदो रहेनछ। तर के कुरो हो त, सिचुएसन त गाह्रो या सजिलो होइन नि, त्यही सिचुएसनमा कति खुसी छन् मान्छेहरू, कस्तो अवस्थामा कति सजिलो छ है, कस्तो दर्दनाक अवस्था छ सिचुएसन हेर्दा, तर उनलाई कति सजिलो छ, शान्ति छ। तपाईँको अवस्था कस्तो सजिलो छ, तर पनि कति दर्दनाक मुड छ। भनेपछि के बुझ्ने त रहेछ भने, ए मलाई मैले प्रेजेन्टमा नल्याएसम्म मलाई गाह्रो हुने रहेछ, मैले मलाई प्रेजेन्टमा ल्याउनको पछाडि मेरो स्ट्राटेजीहरू, मेरो बुद्धिहरू, मेरो ढङ्गहरू, मेरो आइडियाहरू मुख्य कुरा रहेछन्। त्यो सिक्नुपर्ने रहेछ, त्यो जान्नुपर्ने रहेछ। नत्र के हुन्छ, छनखाँदाको जिन्दगी तडप तडप हुँदो रहेछ। सबै ठिक छ तर मनमा शान्ति हुँदो रहेनछ, सबै कुरा केही प्रब्लम छैन तर मलाई डर, चिन्ता, शङ्का, बेचैन, औडा, असहज र अप्ठ्यारो हुँदो रहेछ। त्यसकारण दिमागलाई धेरै नचलाउनुहोस्। दिमाग संवेदनशील अवस्थामा छ यतिखेर। सेरोटोनिनहरू घटेर कतिको त नोराड्रेनालिन, डोपामिन, त्यो आफ्नो प्रब्लम अनुसारको डायग्नोज गर्दै हुन्छ डक्टरले, त्यो अनुसारको न्युरोकेमिकलहरू सपोर्ट गरेको छैन। कतिले अल्कोहल चलाइदिएर अथवा ड्रग जन्य पदार्थहरू सेवन गरिदिएर मस्तिष्कको फङ्सनमा क्षति ल्याइदिएको छ। कतिको जेनेटिक कारणै उसको अलि फङ्सनल हुँदैन उसको मस्तिष्क। कतिको सिचुएसन ह्यान्डल गर्न सक्ने क्षमता कमजोर भएको कारणले उसको मस्तिष्कले उसलाई सपोर्ट गरे हुँदैन भने त झन् अब म अवेर हुनु परेन। मैले बारम्बार एउटा उदाहरण दिन्छु, म मोटो छु, मैले जहाँ पाए त्यहीँ गएर जे पाए त्यही खाएर भयो, त्यो अवेर हुनु परेन, अवेरनेस चाहिएन कि मैले त्यहाँ खाएँ भने भोलिपल्टदेखि बेलुकादेखि मलाई ग्यास्ट्राइटिस बढ्छ, एसिडिटी बढ्छ, झन् चिल्लो चाप्लो खाइन्छ, प्रेसर बढ्छ, सुगर लेभल हाई हुनसक्छ। अब बिस्तारै त्यो अवेरनेस छ नि त, त्यो भएर पो अलिकति ज्यान घटाउनतिर, अलिकति खानपिनहरू म्यानेज गर्नतिर, खाना पनि कति अफिस आउनुभएको छ, म घरबाट रोटी बोकेर आउँछु, तरकारी रोटी श्रीमतीले बनाइदिन्छन्, म मजाले तताएर खान्छु। तपाईँ कतिले देखिराख्नु भएको छ, किन त भने चेतनाले काम गर्यो, नत्र त तल होटलतिर गएर खाए नि हुन्थ्यो नि। सक्दैन अब मेरो ज्यानले थेग्न, मेरो ज्यानले मेरो भोजन जे पाए त्यही थेग्न मलाई सक्दैन भन्ने कुरा मलाई थाहा छ। त्यसकारण अब म मलाई जे चाहिन्छ त्यो गर्छु, नत्र मलाई गाह्रो हुन्छ। त्यस्तै तपाईँको दिमागले पनि धेरै थेग्न सक्दैन, अब बिस्तारो सक्छ, टाइम लाग्छ, औषधिले सजिलो बनाइरहेछ, आफ्नो अन्डरस्ट्यान्डिङले सजिलो बनाइरहेछ, बिस्तारो टाइम लाग्छ। तपाईँले राम्रोसँग टाइम म्यानेज गर्दै आफूले आफूलाई सचेत बनाउँदै गर्नु भने सजिलै तपाईँको लाइफमा मजा आउनेवाला छ। नत्र उही दिमाग जहाँ पुग्यो त्यहीँ हानेको छ, जे सोच्यो त्यहीलाई लटपट्याएको छ, जे विश्वास लाग्यो त्यसैको पछि लागेको छ, दिमागले जिस्काइराखेको छ त्यसैलाई ट्रस्ट गरिराखेको छ, उल्टो ट्रिट गरिराखेको छ त्यसैलाई अब हो भनेर बसिरहेको छ भने तपाईँको साथ तपाईँको दिमागले दिन सक्दैन। चलाक बन्नुपर्छ मनोपीडा भइसकेपछि त। मनोपीडा भइसकेपछि त यति चलाक बन्नुपर्छ जबकि चलाकै हुँदैन, सक्दैनौँ कि मलाई यस्तो अवस्थामा मलाई ट्रिगर गर्छ, यहाँ रुवाउँछ, यति गाह्रो पर्छ, म यस्तो छु, म यस्तो हुँ, होइन है, अब यसरी सोच्नुपर्छ, यसरी बुझ्नुपर्छ, होइन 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 मेरा कुरै चित्त तपाईँको कुरा होइन, तपाईँलाई थाहा नै छैन मान्छे पऱ्यो त्यो बेसिक लेभलबाट सिक्नुपर्छ। मैले यो बेसिक लेभल होइन, तपाईँहरू त अब एडभान्समा छिरिसक्नु भएको छ, तपाईँ त एक दुई हाइट लिइसक्नु भएको छ, यो जति क्लासमा बस्नुभएको छ तपाईँको एक स्टेप त अप भइसकेको छ, 2-3 स्टेप अप भइसकेको छ धेरैको। त्यस कारण मैले माथिल्लो लेभलको स्ट्राटेजीहरू सिकाउँदैछु। त्यस कारण दिमागलाई जहाँ चड्याङ्ग हान्छ फेरि तानेर अझै यहीँ पछाडि भन्नुपर्छ, यी भुइँ भित्तो यही ज्याकेट हेरेर भयो भने चित्त बुझाउनुपर्छ, माइक हेरेर भयो भने बस्नुपर्छ। किनभने तपाईँलाई छाडा छोड्यो भने त तपाईँको त यसले त जे पनि भ्याइदिन्छ नि त, फेरि यसले जे पनि भ्याइदिन्छ भने जे पनि भ्याउने कि ए जे पनि भ्याउनु हुँदैन है, मैले जे पनि सोच्नु हुँदैन, जे पनि बुझ्नु हुँदैन, जे पनि तर्क वितर्क गर्नु हुँदैन। यो गऱ्यो भने त यसले मलाई यो अहिले मेरो पक्षमा छैन, मलाई प्रब्लम भएको छ, मलाई रोग लागेको छ, चाहे एन्जाइटी रोग लागेको होस्, चाहे डिप्रेसन रोग लागेको होस्, चाहे डिसअर्डर होस्, चाहे इलनेस होस्, जे जे होस्, समस्या त छ नि त। भने मलाई त्यसले त्यो कुराले मलाई टर्चर दिन्छ है, त्यस कारण त्यो कुरालाई मैले सिरियसली लिन्न, त्यसलाई मैले माफ दिन्छु, सामान्य मानिदिन्छु। कसैको टर्चर खेप्न सकिँदैन भने ढुकढुकलाई गाह्रो छ नि, यो ढुकढुक केही होइन चाहिँ मलाई त्यसले मेरो दिमागले यसलाई खालि बढी रेस्पोन्स गर भनेर मलाई अराएको अराइ गर्छ, अब म रेस्पोन्सै गर्दिनँ भन्छु एन्जाइटीको हकमा। शङ्काको हकमा मलाई जे शङ्का लगाएर छ त्यो गलत रहेछ, डिलुजन हुन्छ, यहाँ डिलुजन पनि आउनुभएको छ, मैले देखिराखेको छु। डिलुजन हुन्छ नि त्यो प्यारानोइड टाइपको, डिलुजन टाइपको, उस्तै केसमा हेलोसिनेसनको टाइपको, भनेपछि मलाई मेरो दिमाग र मेरो सेन्सरी अर्ग्यानहरूको चाहिँ फङ्सन नमिलेर झुक्किएको रहेछ है मेरो दिमाग र मेरो अर्ग्यानहरू। मैले नसुनेको कुराहरू सुन्दो रहेछु, कहीँ बोलेको छैन मलाई सुन्दो रहेछु, यो केही घटना घट्न खोज्दै छैन तर मलाई लाग्दो रहेछ, भनेपछि ए मेरो दिमागले जे सोच्यो त्यही सत्य होइन रहेछ भनेर मैले बुझ्नुपर्ने रहेछ भन्नु बुझ्नुपर्छ। हामीले त बुझिरहेछौँ नि तपाईँको कुरा, तपाईँको सबै कुरा मैले बुझाएको छ अथवा तपाईँको परिवारले बुझाएको छ, तपाईँले पो बुझाएको छैन त यो कुरा। यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँले बुझ्न थालिसकेपछि अनि कसले के चाहे र अनि अरूले कसले कसले बुझ्नुपर्छ त? अरू त तपाईँले बुझ्न थालेपछि त परिवार त झन् सपोर्टमा बस्छन्, आहा मेरो मान्छेले कति राम्रो कुरा बुझ्यो, हेट खोजा त यही हो भनेर भन्नुहुन्छ। त्यसकारण के बुझ्नु पर्यो, दिमागलाई जतिखेरै प्रेजेन्टमा ल्याउनुहोस्। तपाईँको काम अहिले काम भएन भने नगर्नु केही फरक पर्दैन, सक्नुहुन्न भने छोडिदिनु अहिले केही फरक पर्दैन, प्रयास गर्नु सक्नुहुन्न भने छोडिदिए हुन्छ। स्वीकार्नु, तपाईँलाई कसैले गाली गरेको छ भने स्वीकार्दिनु, किनभने तपाईँ सहन सक्नुहुन्न, सहन नसक्ने समस्या छ, अझ स्वीकार्नुहुन्न भने तपाईँको दिमागले तपाईँलाई कति गाह्रो बनाइन्छ, फुट्न मात्रै बाँकी हुन्छ भने दिमाग त फुट्दैन तैपनि कति गाह्रो हुन्छ बुझ्नु न, मैले गाह्रोको हिसाबले भने। भनाइको मतलब के बुझ्नु, जतिखेरै सकेसम्म जतिखेरै यो दिमागलाई प्रेजेन्टमा ल्याउनु, सब अर्ग्यानहरूलाई प्रेजेन्टमा ल्याउनु, झन् सेन्सरी अर्ग्यानहरूलाई यसलाई सक्रिय बनाउनु न सक्नुहुन्छ भने आँखालाई सक्रिय बनाउनु, कानलाई सक्रिय बनाउनु, नाकलाई सक्रिय बनाउनु, गन्धलाई, जिब्रोलाई सक्रिय बनाउनु, छालालाई सक्रिय बनाउनु, यिनको माध्यमबाट आफूलाई इन्जोय गराउनु न। त्यो टेक्निक मैले अस्ति नै सेन्सरी अर्ग्यानको एक्सपिरियन्सहरू कसरी म्यानेज गर्ने भन्ने त्यो मेरो भिडियो छ, त्यहाँ हेर्नु। समग्रमा मैले के जोड्दैछु कि तपाईँ आफूलाई समाधान निकाल्नको लागि लागि पर्नु इच्छाले मात्रै हुँदैन, यो त स्ट्राटेजीले हुन्छ, रणनीतिले हुन्छ, ज्ञानले हुन्छ, टेक्निकले हुन्छ, बुद्धिले हुन्छ। त्यत्तिकै इच्छा छ भनेर हुन्छ? इच्छा त के के छ छ नि, किन हुँदैन इच्छा? कसलाई हुँदैन र इच्छा? मलाई पनि त कति चडक्क परेर अलि लगभग 65, 66, 67 केजी हुन पाए यति मजा आउँथ्यो नि, बाफ रे। अहिले 76 छु, 75 छु।
88 थिएँ। इच्छा त घट्ने छ नि, हुँदैन नि इच्छा त, त्यो प्र्याक्टिकल्ली लागि पर्नुपर्छ, एकदमै फुराउनुपर्छ। यो दिमागलाई नकारात्मकतर्फ जति हाबी गराउनु भएको छ नि, त्यति नै सशक्त तरिकाले सकारात्मकतर्फ हाबी गराउनुपर्छ। याद गर्नु है, सजिलो पनि छ, नगर्नेलाई गाह्रो पनि छ। याद गर्नु नि, समाधान हुँदैन भनिएको फ्याट फ्याट समाधान भएका छन्, उसको चाहिँ छिटै सल्युसन निक्लिन्छ कि क्या भनेको अझैसम्म कुरै बुझ्दैन ऊ। याद गर्नु, मैले तपाईँलाई सोचेरै भनेको, मैले सबै हेरिराखेको छु। त्यस कारण के बुझ्नु पर्यो, मेरो दिमागलाई धेरै सक्रिय बनाउनु जरुरी छैन। मेरो दिमागले मलाई म जति बढी मेरो दिमाग एक्टिभ भयो त्यति नकारात्मक विषयमा हाबी गराउँछ, त्यति नै रूपमा मलाई इमोसनल्ली, फिजिकल्ली, व्यवहारिक बिहेभियरल फ्याक्टरमा, इन्टरपर्सनल रिलेसन फ्याक्टरमा, सबै के टोलरेन्सको हिसाबमा, सहन शक्तिमा, होइन, खुसीमा, मेरो मुडमा, सबैमा प्रभाव पार्छ त। अनि कति दिमागलाई सक्रिय बनाइरह त भनेर बुझ्नुहोस् भन्दै आजको छलफल यति।